एकजना पनि कर्मचारी हुनुहुँदैन यहाँ। यसरी चल्छ? के कस्तो छ यहाँ सरसफाइहरू यहाँ? तपाईँहरूले यहाँ 4 नबज्दै यहाँ सबै बन्द गरेर एकजना पनि कर्मचारी नबस्ने, यहाँ तपाईँहरूको कस्तो यो मनमर्जी? तपाईँ यहाँको इन्चार्ज किन नगर्नु हजुर? हजुर कर्मचारी होइन यहाँको?
यहाँ कर्मचारी यहाँ सुन्नु, कर्मचारी हो तर सबै स्टाफ भएको बेला आउने हो नि त।
सरकारी तलब खानु भएको छैन हजुरले?
अनि
सबै स्टाफ भएको बेला आउने हो यहाँ? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? हामी त जतिखेर पनि आउन सक्छौँ यहाँ। ल यहाँ
दिँदैनौँ भनेर चाहिँ धेरै टाढाबाट हो कि, मेरो घर चाहिँ दार्चुला हो होइन, म सुदूरपश्चिम प्रदेशबाट हो।
दार्चुला हो, मैले बुझेँ।
अनि
दर्शकबिन नमस्ते, म टार्जन गिरी। आज हामी सुर्खेत जिल्लाको सिम्ता गाउँपालिका वडा नम्बर 8 डाँडाखालीमा रहेको स्वास्थ्य चौकीमा छौँ र यति बेला हामी यहाँ जाँदैछौँ। दर्शक महानुभावहरू, अहिलेका यी सिम्ता गाउँपालिकाका पहाडी भेगमा रहेका यी स्वास्थ्य चौकीहरू त्यसै गरी विद्यालयहरू के कस्तो तरिकाले चलिरहेको छ भन्ने विषयमा हामी यहाँ आइपुग्दाखेरि यहाँभित्र के कस्तो छ गतिविधिहरू, कर्मचारीहरू कतिजना हुनुहुन्छ र यहाँ कस्तो छ सरसफाइदेखि लगेर हरेक कुराहरू यहाँ कस्तो छ औषधि उपचार भन्ने क्रममा हामी यहाँ खासमा उपस्थित हुन लागेका थियौँ। तर दुःखको कुरा दर्शक महानुभावहरू, यहाँ यस्तो भइदियो कि यो देख्न सक्नुहुन्छ अगाडि स्वास्थ्य चौकी डाँडाखाली सुर्खेत लेखेको छ। देख्न सक्नुहुन्छ यो भवन पनि ठुलो, निकै नै शानदार, पानी उतापट्टि हात धुने ऐना सबै भएको। तर हामी अगाडि बढ्दै जान्छौँ दर्शक महानुभावहरू। यहाँ हेर्दाखेरि देख्न सक्नुहुन्छ अगाडि यहाँ चाहिँ ताल्चा लगाइएको छ ताकि 4 बजेकै छैन। हामी यहाँ टाइम पनि देखाउँछौँ तपाईँहरूलाई, 4 नबजेकै यसरी स्वास्थ्य चौकी बन्द गरेर यहाँ कुनै पनि कर्मचारी, हामी यहाँ कतै कर्मचारी भेटिनुहुन्छ कि भनेर वरपर हेऱ्यौँ र एकछिनपछि एकजना म्याडम आउनुभएको छ र उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। अब भिडियो चाहिँ लाइभ प्रत्यक्ष प्रसारण सबै कुराहरू डिटेलमा हेर्न सक्नुहुन्छ।
म पछि फोन गर्छु।
यही हो यो कार्यालय। ल हेर्नुहोस्, एकजना पनि कर्मचारी हुनुहुँदैन यहाँ। यसरी चल्छ? के कस्तो छ यहाँ सरसफाइहरू? यहाँ हरेक कुराहरू हेर्नु पर्यो। बत्ती छैन यहाँ?
होइन कि अहिले त्यो मेरो फोटो चाहिँ नगर्नु होला है, त्यस्तो राम्रो।
के हो यो? किन नगर्नु हजुर? हजुर कर्मचारी होइन यहाँको?
यहाँ कर्मचारी यहाँ सुन्नु, कर्मचारी हो तर सबै स्टाफ भएको बेला आउने हो नि त।
सरकारी तलब खानु भएको छैन हजुरले?
अनि
सबै स्टाफ भएको बेला आउने हो यहाँ? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? हामी त जतिखेर पनि आउन सक्छौँ यहाँ। ल यहाँ देखाउनु त के छ यहाँ?
छन्।
औषधिहरू पनि हेरौँ, यहाँ म्याथ डेट एक्सपायर भएको पनि भेटिन्छ आजभोलि। भनेपछि टाइमसम्म त यहाँ बस्नु पऱ्यो तपाईँहरू कर्मचारी, एकजना पनि नबस्ने हुन्छ यहाँ? बस्ने यहाँ को हुनुहुन्छ यहाँ? कस्ता कस्ता सेवाहरू पाएछन् जनताले? यता देखाउनु त के हो?
यहाँ चाहिँ भन्छु
यो ल्याब होला, ल्याब किचन
के छ यहाँ? हेर्नुहोस्, यहाँ किचन छ, यहाँ आफूले खाने पकाउने बनाएर भनेपछि यस्तो गर्नु भएको छ तपाईँहरूले। हेर्नुहोस्, सिसी क्यामेरा पनि छ यहाँ। के छ?
छैन।
यी हाजिर छ? उहाँ हुनुहुन्छ त देखाउनु त उहाँलाई।
बस्नु।
माइक निकाल्नु त त्यहाँबाट कुरा गरौँ उहाँसँग। कस्तो नदेखाउनु हो र? हजुर कर्मचारी भएपछि देखाउनु परेन?
यस्तो म कुरा गर्छु इन्चार्ज सरसँग कि।
भाइरल हुने होइन नि त तपाईँ।
कुरा गर्नु खोज्छु यार, म भएको बेला मात्र आउने, अरू भएको बेला नआउने, कस्तो हो कि?
तपाईँ कस्तो कुरा गर्नु? तपाईँ यहाँ कि यहाँ नै यता सुन्नु न, तपाईँ यहाँ तपाईँको सबै कर्मचारी भएपछि आउने अनि अघि पछि नआउने भन्ने के प्लानिङ गरेर आउने हो र तपाईँहरू?
यस्तो सबै भिडियोहरू नबनाउनु के, समस्या भएपछि म भन्छु के। नाइ म भन्ने, मलाई सोध्नु न, मेरो परिचय सोध्नु भएको र हजुरले।
अनि त्यो आएको के अर्थ रह्यो त्यसरी आएको? हजुरको परिचय के होला भन्नु त?
साँच्चीकै म भाइरल हुनु छैन होइन, म त्यस्तो
हजुरको नाम र पोस्ट त भन्नु, हामीले अरू के भनेको छौँ र हजुरलाई?
धेरै टाढाबाट हो कि, मेरो घर चाहिँ दार्चुला हो होइन, म सुदूरपश्चिम प्रदेशबाट हो।
दार्चुला हो। हेलो
हजुर सर।
हजुर सर, हजुर यहाँको इन्चार्ज हुनुहुन्छ?
हजुर हजुर।
के हो त सर? अनि यहाँ चाहिँ अब जस्तो कि 4 नबजेको यहाँ सबै बन्द गरेर यहाँ चाहिँ कोही पनि एकजना पनि कर्मचारी हुनुहुँदैन।
एकजना नभन्नु के, एकजना त नभन्नु।
अनि जस्तो कि तपाईँ त यहीँ बस्छु भन्नुभएको छ त, अनि अरू यहाँको स्थानीय कर्मचारी खै, कार्यालय सहयोगी खै, अरू कर्मचारी खै
मलाई त्यस्तो थाहा छैन नि त। अनि
अब यस्तो छ,
यहाँ? तपाईँ कहाँ जानुभएको छ? हजुर कहाँ हुनुहुन्छ अहिले?
म अहिले पालिकामा हाम्रो ज्येष्ठ नागरिक तपाईँको आँखा शिविर छ, आँखा शिविरमा पालिकाले मलाई आँखा शिविरमा खटाएको छ, म आँखा शिविरमा छु।
अनि अरू कतिजना कर्मचारी हुनुहुन्छ यहाँ टोटल?
टोटल यहाँ तपाईँको चाहिँ कति भन्नुहुन्छ भने अनि 7जना छन्।
7जना हुनुहुन्छ। 7जना भनेपछि कार्यालय सहयोगी खोप लिन जानुभएको छ, तपाईँ तालिममा जानुभएको छ, अनि अरू कहाँ जानुभयो त?
दुईजना फिल्डमा जानुहुन्छ त खोप चलाउन।
खोप चलाउन जानुभएको छ। अनि यहाँ जस्तो कि यो एउटा सरकारी कार्यालय हो, एउटा स्वास्थ्य चौकी हो। जस्तो कि स्वास्थ्य चौकी भनेको यहाँ नियमित निरन्तर यहाँ बिरामीहरू आइरहने ठाउँ हो यो।
भनेपछि तपाईँहरूले यहाँ 4 नबज्दै यहाँ सबै बन्द गरेर एकजना पनि कर्मचारी नबस्ने, यहाँ तपाईँहरूको कस्तो यो मनमर्जी, तपाईँ यहाँको इन्चार्ज, तपाईँ चाहिँ यहाँको बोस हुनुभयो, अरूलाई उता पठाउनु भयो तपाईँको आदेशमा यहाँ चाहिँ त्यस्तो चलिरहेछ सर।
हजुर,
यहाँ तपाईँको
त्यस्तो होइन सर। अब यस्तो छ, अब खोपलाई पनि हाम्रो इम्पोर्टेन्ट काम भनेको खोप पनि हो सर। अनि खोप
खोप ल्याउने त एकजनाले हो, एकजना उता खोप लगाउन गयो, तपाईँ उता जानुभयो, उता जानुभयो, तपाईँहरू यहाँ खाली बनाइदिने यो स्वास्थ्य चौकी
एकजनाले खोप लगाउने होइन सर, एकजनाले खोप लगाउने होइन, दुईजनाले। खाली छैन त त्यहाँ सिस्टर हुनुहुन्छ त।
खाली छ नि सर। यहाँ एकजना सिस्टर हुनुहुन्थ्यो, उहाँ ढोका लगाएर बस्नु भएको थियो माथिको रुममा, अनि यहाँ बन्द थियो सबै।
माथि त अनि म माथि
हामी आउँदाखेरि ताल्चा लगाएको छ यहाँ।
गर्नुभएको
यस्तो हुनु भएन सर, आइन्दादेखि ठिकै छ। अब यो देश नै यस्तै छ, अब हामीले गरेर के नै गर्न सक्छौँ र तपाईँहरूलाई, तपाईँहरू पावरवाला मान्छे हुनुहोला।
एकजना भए
अनि अब ठिकै छ, अब यस्तो देख्यौँ, आइन्दादेखि यस्तो गतिविधिहरू नदेखाउँला सर, अब यही आशा गर्छौँ हामी चाहिँ। अब यस्तो चाहिँ नहोस्, यहाँ चाहिँ नियमित यहाँ चाहिँ तपाईँको स्टाफहरू एकजना त्यहाँ चाहिँ नियमित त्यहाँ बसेको हुनु पऱ्यो क्या सर, कक्षामा बसेको हुनु पऱ्यो। यसरी यो लापरवाही तरिकाले
पऱ्यो, खोप लगाउन जानै पऱ्यो, त्यहाँबाट तपाईँको अफिसमा स्टाफ हुँदै हुनुहुन्छ, अनि त्यो काम त गर्नै पर्छ सर हामीलाई त।
सर यो हुलाक होइन नि सर, यहाँ मान्छेहरू भोलि आएर पनि चिठी लगाउला भन्ने। यहाँ त औषधि बिरामी भएको मान्छे, टाउको दुखेको मान्छे, कोही गर्भवती मान्छे यहाँ उपस्थित भएपछि यहाँ स्टाफहरू हुनु पऱ्यो कि परेन? यो स्वास्थ्य चौकी हो नि सर, यो हुलाक होइन नि यहाँ स्टाफहरू उता उता जाने भन्ने।
भएन, उता त जानु पर्छ सर, खोप लगाउन फिल्डमा जानै पऱ्यो।
जानु पर्यो, हामीले नजानु भनेका छैनौँ सर, हजुरलाई जानु पर्यो, तर एकजना दुईजना जानु पर्यो, तर यहाँ कर्मचारी चाहिँ बस्नु पर्यो। यहाँ 4 बजेसम्म त बस्नु पर्यो त सर यहाँ खुल्ला गराएर।
यहाँ सुन्नु सर,
अनि तपाईँहरू चाहिँ 4 नबजे बन्द गरिदिनु भएको छ, मनमर्जी हो यो सर
कसरी गर्नुहुन्छ भने
4 बजीतिर बन्द नभएको होला, त्यो केही केयर त्यो खाजा खान जानुभयो भने सायद त्यही होला कुरा। त्यही पनि अब त्यसपछि
हजुरको। होइन होइन सर, यहाँ खाजा खाना होइन, यहाँ कोही पनि हुँदैन।
त्यो म भिडियो नबनाउनु है, मैले भनेको छु राम्रो होइन त्यो कुरा।
सुन्नु न, तपाईँको शुभ नाम भन्नु त सर?
मेरो नाम दिल्ली सापकोटा।
दिल्ली सापकोटा हुनुहुन्छ। कति भयो सर यहाँ हजुर यहाँको यो प्रमुख भएर चलाइरहेको?
5 वर्ष सर, 5 वर्ष।
5 वर्ष पुग्यो सर।
हजुर।
ल सर, ल धन्यवाद हजुरलाई। अब ठिकै छ, आइन्दादेखि यस्तो नहोस्। अब यो सुझाव सल्लाह अन्य यो म्यासेजले गर्दा अन्य सिम्ताका अन्य स्वास्थ्य जस्तै अब स्कुलहरू विद्यालयहरूका त्यहाँका कर्मचारीले केही कुराहरू सिक्नेछन् भन्ने हामी आशा गरेका छौँ सर। ठिक छ सर, धन्यवाद सर कुरा गर्नुभएकोमा है। नमस्कार हजुर, हजुरको शुभ नाम भन्नु त?
नमस्कार, मेरो नाम आकृति कुँवर।
आकृति कुँवर। कति भयो यहाँ सेवा दिँदै गरे?
मलाई चाहिँ लगभग 1.5 वर्ष भइसक्यो।
1.5 वर्ष भयो यहाँ। तपाईँ चाहिँ यहाँ एकजना मात्रै हुनुहुँदो रहेछ। अब के यहाँ आउँदाखेरि चाहिँ अब माथि पुग्नु भएको रहेछ, यहाँ नभएर यहाँ चाहिँ बन्द अवस्थामा के गर्न जानुभएको थियो माथि?
म चाहिँ माथि नै हो बस्ने, खासमा चाहिँ क्वार्टर मेरो त्यही हो। अनि त्यही भएर चाहिँ म एकछिन गएको थिएँ। अनि त्यही सेवा त जतिखेर पनि हामी 24 आवर नै दिन्छौँ। अब यतै बस्ने भयौँ, त्यो स्थानीय भन्ने पनि होइन, टाढाबाट आएको हुनाले चाहिँ हामी चाहिँ यता माथि नै बस्ने, अनि तल चाहिँ जतिखेर आए पनि हामीले चाहिँ सेवा चाहिँ दिइरहन्छौँ बिरामीहरूलाई।
अरू बाँकी कुराहरू अब धेरै आइसकेको छ भिडियोमा, अब धेरै कुराहरू नगरौँ होइन। हामीले चाहेको यस देशमा त्यसै गरी यो पालिकामा पनि जहाँ पनि स्वास्थ्यहरू विद्यालयहरूमा निरन्तर त्यहाँ चाहिँ time by time, time to time त्यहाँ चाहिँ सरकारी कर्मचारीहरू ड्युटी गरेको, त्यसै गरी सेवाग्राहीहरूले सेवा पाएको हामीलाई चाहिँ त्यही देख्ने हो। हामी चाहिँ सबै जनताहरू खुसी भएको देख्ने हो। त्यो कारणले गर्दा हामी यहाँ आउँदाखेरि आज धेरै दुःख लाग्यो यस्तो अवस्था देख्दाखेरि, जस्तो कि 4 नबज्दै यहाँ एकजना मात्रै स्टाफ हुनुहुन्छ, त्यही पनि यहीँ बस्नेवाला सुदूरपश्चिमदेखि आउनु भएको छ। त्यसै गरी अब त्यो कुराहरूलाई चाहिँ यस्तो नदोहोरियोस्। अब तपाईँहरूको चाहिँ यहाँ नियमित तरिकाले राम्रोसँग ड्रेस युनिफर्ममा यहाँ चाहिँ 4 बजीसम्म निरन्तर ड्युटी, त्यसपछि अब जानेहरू जाने, तपाईँ त यहीँ बस्नुहुन्छ, त्यस्तो होस् भन्न हामी चाहन्छौँ। अरू केही गुनासा र हामीसँग केही रिस उठेको कुराहरू केही छ हजुरलाई?
नै त्यस्तो त केही छैन, तर अब हामीले चाहिँ त्यो दिने सेवाहरू चाहिँ दिइरहेको हुन्छौँ होइन, जुन भए पनि सार्वजनिक बिदा भए पनि सरकारी बिदा भए पनि दिइरहेको हुन्छौँ। अनि हामीले चाहिँ अब यस्तै त्यो स्वास्थ्य सेवा भनेपछि त अब भोलि भनेर हुँदैन नि त, कतिखेर त अब 24 आवर नै त्यो इमर्जेन्सी केसहरू आउँछन्, त्यसको त हामीले चाहिँ आफ्नो सहयोग सक्दो सहयोग त गरिरहेको हुन्छौँ, यहाँ स्थानीय जनताहरूलाई चाहिँ दिइरहेको हुन्छौँ। त्यही।
यो हामीले गर्न खोजेको विषय फरक भयो र यहाँ कस्ता सेवा सुविधाहरू के कस्ता छन् भन्ने विषयमा हामी कुनै दिन यहाँ आएर चाहिँ त्यो भिडियो तयार पार्नेछौँ। अहिलेलाई चाहिँ हामी यहीँसम्म कुरा गर्दै हामी चाहिँ बिदा हुन्छौँ। हवस् त, नमस्कार।
Thank you सबैलाई है।